नमस्कार। आज हामी न्युजिल्यान्डका लागि नेपालका वाणिज्य दूत आदरणीय आत्मराम खनालज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। आजको कुराकानीमा हामी न्युजिल्यान्डमा रहने नेपालीहरूको लागि महत्त्वपूर्ण जानकारीहरू, उपयोगी जानकारीहरू, साथै यहाँबाट के कस्तो सेवा सुविधाहरू लिन सकिन्छ र कसरी लिन सकिन्छ भन्ने विषय लगायत समसामयिक विषयमा कुराकानी गर्नेछौँ। तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ, हाम्रो कार्यक्रममा स्वागत छ। अनि तपाईँको बारेमा अलिकति परिचय पनि हजुरले दिनुहुन्छ कि? तपाईँको जिम्मेवारीको कुरा लगायत तपाईँको व्यक्तिगत बारेमा पनि केही बताइदिनुहुन्छ कि?
हस्, नमस्कार, सबैजनालाई नमस्कार। सर्वप्रथम म ग्लोबल नेपाली टिभीलाई धन्यवाद दिन चाहन्छु। आज यस वाणिज्य दूतावासमा तपाईँलाई स्वागत छ। र मेरो परिचय दिनुपर्दा मेरो नाम आत्मराम खनाल, म पेसाले इन्जिनियर हुँ र म विगत 15 वर्षदेखि न्युजिल्यान्डमा यसमा काम गरिरहेको छु यहीँ। र मेरो नेपालको स्थायी ठेगाना लमजुङ जिल्ला, मध्य नेपाल नगरपालिका, वार्ड नम्बर 6, भोरेटार पर्छ। मलाई नेपाल सरकारबाट 2020 को डिसेम्बरमा मलाई नियुक्ति दिएको हो र म विगत 4 वर्षदेखि यो पदमा कार्यरत छु। र यसमा चाहिँ अब धेरै मान्छेहरूलाई जानकारी नहुन पनि सक्छ यहाँ वाणिज्य दूतावासले के के सेवा सुविधाहरू न्युजिल्यान्डमा दिइरहेको छ भनेर। र सर्वप्रथम हामीले यहाँ 3 प्रकारका सेवा सुविधाहरू दिइरहेका छौँ। र पहिलो सेवामा चाहिँ हामीले जुन नेपाल जानुहुने सम्पूर्ण किवीहरूलाई चाहिँ यहाँबाट हामीले भिसा इस्यु गर्छौँ र उहाँहरूले चाहिँ एकदम सजिलो माध्यमबाट अनलाइन भिसा एप्लाई गर्नुहुन्छ र हामीले यहाँबाट उहाँहरूलाई भिसा जारी गर्छौँ र उहाँहरू नेपाल आरामले जान सक्नुहुन्छ। र दोस्रो भनेको हाम्रो काम भनेको नेपालीहरू प्रत्यक्ष जुन नेपालीहरू यहाँ रहनुभएको छ उहाँहरूलाई दिने सुविधाहरू, जस्तै हामीले अप्रत्यक्ष रूपमा दिने सुविधाहरू जस्तै पासपोर्ट नवीकरणको देखि लिएर उहाँहरूको चाहिँ अब यो वारिसनामाको र यो मन्जुरीनामाको जुन कार्यहरू छ त्यो हामीले नेपाली दूतावास क्यानबेरासँग समन्वय गरेर उहाँहरूलाई चाहिँ एउटा सजिलो वातावरणमा चाहिँ त्यो काम गर्नलाई चाहिँ यहाँबाट एउटा मध्यस्थताको भूमिका निर्वाह गर्छौँ यहाँ चाहिँ।
भन्नाले न्युजिल्यान्डमा नेपाली दूतावास नभए पनि तपाईँको मार्फत अस्ट्रेलियामा रहेको दूतावासबाट गर्न सकिने कामहरूको लागि तपाईँलाई सम्पर्क गर्न सकिन्छ यहाँ?
हजुर, हामीले किनभने यहाँबाट नहुने जुन सेवाहरू छ त्यो हामीले नेपाली दूतावास क्यानबेरासँग हामीले चाहिँ समन्वय गरेर र उहाँहरूलाई चाहिँ एउटा चाहिँ सजिलो माध्यमहरू कसरी गर्न सकिन्छ, के गर्दा राम्रो हुन्छ र उहाँहरूलाई चाहिँ एउटा बाटो देखाउने काम चाहिँ हामीले यहाँ गर्छौँ। र यहाँ सम्भव भएसम्म यहाँ आउने सुविधाहरू हामी यहीँबाट दिन्छौँ र सम्भव नहुने र कतिपय सेवा सुविधाहरू हाम्रो यस वाणिज्य दूतावासबाट सम्भव छैन, त्यो राजदूतावासै जानुपर्छ। र त्यसको लागि हामीले जुन सेवा चाहनुहुने नेपालीहरू हुन्छ उहाँहरूलाई हामीले चाहिँ एउटा पुलको रूपमा एउटा काम गर्छौँ एउटा चाहिँ।
अनि यहाँ कस्तो कस्तो खालको सेवाहरू चाहिँ यहीँबाट गर्न सकिन्छ, यहीँ तपाईँको अफिसबाट, र कस्तो कस्तो खालको इस्युहरूको लागि अथवा सेवाहरूको लागि चाहिँ दूतावासमा पठाउनुहुन्छ हजुरले?
अब यसको लागि के छ भन्दा हामीले नेपाल सरकारबाट एउटा जुन निर्देशिका जारी भएको छ त्यसमा चाहिँ हामीलाई सर्टेन अधिकारहरू हाम्रो वाणिज्य दूतावासलाई दिएको छ र कतिपय अधिकारहरू हामीले यहाँ गर्न सक्दैनौँ, त्यसको लागि नेपाली राजदूतावास क्यानबेरै जानुपर्छ। र यसको लागि चाहिँ जस्तै फर इक्जाम्पल म तपाईँलाई भन्छु, जस्तै हामीले भिसा इस्युहरू यहाँबाट गर्छौँ, जस्तै उहाँ जानु परेन, कोही नेपालीहरू जानु छ भने यहीँबाट भिसा इस्यु लिएर नेपाल जान सक्नुहुन्छ। र दोस्रो कुरो जस्तै अब वारिसनामा, मन्जुरीनामाका कुराहरू हामीले यहाँबाट गर्न मिल्दैन, उहाँहरू दूतावासै जानुपर्छ र महामहिम राजदूतको अगाडि बसेर त्यो उहाँहरूले चाहिँ त्यो प्रमाणीकरण गर्नुहुन्छ, त्यो यहाँबाट दिनु मिल्दैन। र हामीले त्यसको लागि दूतावासमा समन्वय गरेर जब यहाँ सेवा लिन आउनुहुन्छ उहाँहरूलाई त्यहाँ अपोइन्टमेन्ट मिलाइदिने र उहाँहरूको टाइमहरू बुक गरिदिने र उहाँहरूको डकुमेन्टहरू उहाँ रेडी भएपछि दूतावासबाट उहाँहरूको घरसम्म चाहिँ पुर्याउने व्यवस्था हामीले गर्छौँ त्यो चाहिँ।
अनि तपाईँले अघि भन्नुभयो भिजाहरू इस्यु गर्ने काम चाहिँ यहीँबाट पनि गर्नुहुन्छ नेपालको लागि, कोही नेपाल भ्रमणमा जाँदैछ भने? विदेशी नागरिकहरू।
हामी सम्पूर्ण जुन नेपाली लगायत यहाँका किवीहरू हुनुहुन्छ, हामीले यो काम चाहिँ हाम्रो दैनिक रूपमा यो हाम्रो काम हो र हामी जो नेपाल जान चाहनुहुन्छ उहाँहरूलाई हामीले 15 दिनको, 30 दिनको र 90 दिनको 3 प्रकारको भिसा यहाँबाट इस्यु गर्छौँ।
हजुर। ओके। अनि यो धेरै नेपालीहरू न्युजिल्यान्डमा बस्नेहरूको लागि एउटा अब एकदमै चासोको विषय, यो यस्ता खाले समस्याहरू परिरहन्छन् होइन? अनि सम्पर्क चाहिँ कहाँ कसरी गर्ने, यसको लागि के छ प्रक्रियाहरू, त्यसको बारेमा बताइदिनुहुन्छ कि?
यसको लागि हाम्रो अब यदि अब तपाईँहरूलाई कुनै समस्या परेको छ, अब कुनै जानकारी चाहिएको छ भने हामीलाई चाहिँ यो हाम्रो वाणिज्य दूतावास हाम्रो न्युजिल्यान्डको दुई ठाउँमा छ। एउटा चाहिँ हाम्रो टाउरङ्गामा छ, एउटा अकल्यान्डमा छ र तपाईँहरूले जुनसुकै अफिसमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यसको कुनै सेवा सुविधा लिनु पर्यो भने हामीले चाहिँ तपाईँहरूलाई सल्लाह सुझाव र यहाँ दिन सक्ने सुविधा सेवा सुविधाको बारेमा तपाईँहरूलाई हामी जानकारी दिन्छौँ।
हजुर, न्युजिल्यान्डमा चाहिँ नेपालीहरूको ओभरअल अवस्थाको बारेमा केही बताइदिनुहुन्छ कि, जस्तो कि अब हाम्रो पपुलेसन कति छ, के के कस्तो खालको व्यवसायहरूमा इन्भल्भ हुनुहुन्छ, अनि कति मान्छे चाहिँ, कति नेपालीहरू स्थायी रूपले बस्नुहुन्छ, कति पढ्नको लागि आउनु भएको छ लगायतका कुराहरू, नेपालीहरूको ओभरअल स्थिति न्युजिल्यान्डमा केही बताइदिनुहुन्छ कि?
यसमा चाहिँ नेपालीहरूको न्युजिल्यान्डको अवस्थाको बारेमा जानकारी दिनुपर्दा अलिकति विगतलाई पनि कोट्याउनु पर्ने हुन्छ र यसलाई मलाई जानकारी भएअनुसार 1968मा पहिलो नेपालीले चाहिँ यहाँ नागरिकता प्राप्त गर्नुभएको थियो न्युजिल्यान्डमा चाहिँ र 1968बाट 2024सँग आइपुग्दा अहिले हामीलाई चाहिँ अनौपचारिक रूपमा जानकारी भएअनुसार न्युजिल्यान्डमा नेपालीको जनसङ्ख्या करिब 25,000बाट 30,000को बिचमा रहेको अनुमान गरिएको छ। र यसमा चाहिँ यसलाई सरस्वती केलाएर हेर्दाखेरि अब विभिन्न व्यवसाय अथवा पेसामा नेपालीहरू यहाँ रहनुभएको छ। र सर्वप्रथम त पहिले नेपालीहरू अब पहिलो क्याटेगोरीमा अब यहाँको सिटिजन लिएर बस्नुभएको छ र दोस्रो क्याटेगोरीमा यहाँको पिआर लिएर बस्नुभएको छ, तेस्रो क्याटेगोरीमा यहाँ हाम्रो वर्क पर्मिट लिएर बस्नुभएको छ र चौथो क्याटेगोरीमा स्टुडेन्ट र हुनुहुन्छ। र यसमा चाहिँ अब पाँचौँ क्याटेगोरी भन्यो भने भिजिटरमा आउनुभएको छ, उहाँहरू आउने जाने क्रम रहिरहेको छ। त्यो चाहिँ यसरी विभिन्न क्याटेगोरीमा अहिले न्युजिल्यान्डमा नेपालीहरू रहनुभएको अवस्था छ। र यसमा बेसिकल्ली मैले अहिले मेरो सरस्वती न्युजिल्यान्डमा चाहिँ हेर्दाखेरि विभिन्न उद्योग व्यवसाय सञ्चालन गरेर एउटा ठुलो समुदाय न्युजिल्यान्डमा रहेको छ र दोस्रोमा चाहिँ आफ्नो प्रोफेसनल करियरमा रहेको छ र तेस्रो चाहिँ हाम्रो स्टुडेन्ट लाइफ होइन, जुन तिन थरी मानिसहरू अहिले न्युजिल्यान्डमा रहनुभएको छ। र यसमा चाहिँ अब हामीले हेर्दा नेपालीहरूले चाहिँ राम्रो एउटा उद्योग व्यवसाय गरेर राम्रो एउटा चाहिँ यहाँ सफलता पनि हासिल गर्नुभएको अवस्था छ न्युजिल्यान्डमा। र चाहिँ अर्को अब जुन स्ट्रगल लाइफमा जो हुनुहुन्छ, the student लाइफमा अहिले आफ्नो भविष्यलाई फ्युचरलाई चाहिँ राम्रो बनाउनको लागि जुन स्टुडेन्टमा अध्ययनरत विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू आफ्नो अहिले स्ट्रगल फेजमा हुनुहुन्छ। र अर्को जुन अब वर्क पर्मिटमा हुनुहुन्छ उहाँहरूले पनि अब आफ्नो करियरलाई चाहिँ बढाउँदै बढाउँदै अब न्युजिल्यान्डमै अब सेटल हुने अथवा नेपाल जाने, यहाँ काम गरेर यहाँको ज्ञान सिप आर्जन गरेर नेपाल जाने उसमा पनि धेरै नेपालीहरू यहाँ रहनुभएको अहिले अवस्था छ।
कुन क्याटेगोरीको नेपालीहरू कतिजना हुनुहुन्छ भन्ने केही अनुमान छ अथवा तथ्याङ्क छ हामीसँग?
अब त्यसको एक्ज्याक्ट तथ्याङ्क त अहिले हामीसँग छैन, तर मलाई जानकारी भएअनुसार चाहिँ यो अहिले चाहिँ हाम्रो न्युजिल्यान्डमा चाहिँ म्याक्सिमम् चाहिँ अहिले वर्क पर्मिटमा चाहिँ धेरै नेपालीहरू हुनुहुन्छ र पिआर लिएर विगत अहिले यो 2-3 वर्षको बिचमा चाहिँ केही हजार नेपालीहरूले चाहिँ पिआर लिएको अवस्था छ अहिले चाहिँ।
अनि तपाईँको विचारमा चाहिँ यो न्युजिल्यान्डप्रति नेपालीहरूको आकर्षण बढ्नुको मुख्य कारण चाहिँ के होला?
अब यो न्युजिल्यान्डप्रति नेपालको आकर्षण बढ्नुको तपाईँले अब हेर्नुभयो भने 1953मा चाहिँ जुन एडमन्ड हिलारीले जुन माउन्ट एभरेस्ट, एडमन्ड हिलारी र हाम्रो तेन्जिङ नोर्गेले माउन्ट एभरेस्ट क्लाइम्ब गरेपछि नेपाल जुन विश्वमा चिनियो, त्यसपछि नेपालीहरूको यहाँ नेपालीहरू न्युजिल्यान्ड आउने क्रम जारी रह्यो। र अहिले बढी एकदम म्याक्सिमम नेपालीहरू न्युजिल्यान्डमा चाहिँ आफ्नो यहाँको सबभन्दा राम्रो पक्ष भनेको चाहिँ यहाँको चाहिँ इन्भाइरोमेन्ट, यहाँको इन्भाइरोमेन्ट, यहाँ चाहिँ अब तपाईँको बिजनेस गर्ने मान्छेहरूलाई चाहिँ यहाँ चाहिँ एकदम राम्रो अपर्च्युनिटी यहाँ चाहिँ, किन भ्रष्टाचारको नगण्य भएको देश यो चाहिँ, जुन वर्ल्डको नम्बर 1 भ्रष्टाचार कम भएको देश र त्यहाँ चाहिँ हाम्रो तपाईँ कुनै पनि लगानी गर्नु भने यहाँ लगानी सुरक्षित छ होइन। र विद्यार्थीहरूलाई पनि यहाँ वर्ल्डको चाहिँ राम्रो राम्रो विश्वविद्यालयहरू यहाँ रहेको र विश्वमा पाइने उत्कृष्ट शिक्षा चाहिँ न्युजिल्यान्डमा चाहिँ उपलब्ध हुने। र अर्को कुरा चाहिँ कमाइको हिसाबले, र कमाइको हिसाबले पनि अन्य देशको तुलनामा न्युजिल्यान्ड चाहिँ टप 5 कन्ट्रीमा चाहिँ जुन कमाइको हिसाबले टप, जुन तपाईँले न्युजिल्यान्डको प्रमुख जुन गन्तव्यहरू अमेरिका हेर्नुहोस्, क्यानाडा हेर्नुहोस्, अस्ट्रेलिया हेर्नुहोस्, युके हेर्नुहोस्, यी मध्ये तपाईँ कम्पेयर गरेर हेर्नु हो भने त्यो इन्कमको आधारमा न्युजिल्यान्ड चाहिँ टप 5 भित्र पर्छ। र त्यस कारणले गर्दा पनि न्युजिल्यान्ड चाहिँ एउटा आउने एउटा गन्तव्यको स्थल हो, नेपालीहरूलाई चाहिँ राम्रो गन्तव्यको स्थलको रूपमा चाहिँ विगत यो 10 वर्षदेखि धेरै नेपालीहरू यहाँ आउनुको मूल कारण पनि त्यही हो।
तपाईँले एकदमै इम्पोर्टेन्ट कुरा अघि उठाउनुभयो। यहाँ न्युजिल्यान्डमा चाहिँ धेरै नेपालीहरू व्यावसायिक रूपमा व्यापार व्यवसाय चलाएर निकै सफल हुनुभएको मैले पनि मेरो यो च्यानलको लागि घुम्ने क्रममा भेटेँ। अनि त्यो कारण चाहिँ के होला? नेपालमा चाहिँ उहाँहरूसँग जेनरली कुरा गर्दा के भन्नुहुन्छ भने नेपालमा गर्न गाह्रो छ, तर यहाँ चाहिँ गर्न सकिन्छ, यहाँ सफल भइयो भन्नुहुन्छ। तपाईँको विचारमा के लाग्छ?
अब यस्तो छ हेर्नुहोस्, अब यो नेपालमा म एकदम गाह्रो छ नेपालमा भनेर त्यस्तो हतोत्साही हुनेमा म छैन हेर्नुहोस् होइन। नेपालमा पनि काम गर्ने हो भने नेपालमा धेरै अपर्च्युनिटी छ हेर्नुहोस् होइन, धेरै अपर्च्युनिटी छ। विदेशमै आएर सबै अब यहाँ धेरै इन्कम हुन्छ, यस्तो गर्छ। नेपालमा पनि हामीले देख्छौँ कति सफल व्यवसायीहरू नेपालमा पनि हुनुहुन्छ होइन। उहाँहरूले नेपालमा पनि मनज्ञ आम्दानी गरिरहनु भएको छ र नेपालमा चाहिँ अब गरेर आफ्नो चाहिँ होइन तपाईँको मान प्रतिष्ठाहरू उच्च बनाउनु भएको हामीले पनि धेरै इक्जाम्पलहरू हामीले देखेका छौँ होइन। एउटा के हो भन्दा एउटा अपर्च्युनिटी खोज्ने हिसाबमा चाहिँ अब नेपालीहरू अब विभिन्न देश जाने कुरामा चाहिँ अब न्युजिल्यान्ड पनि आउनुभयो र यहाँ चाहिँ अब उहाँहरूले चाहिँ आफ्नो ज्ञान सिपलाई युज प्रयोग गरेर चाहिँ यहाँले चाहिँ उहाँ जस्तै तपाईँ भन्नु अब हामीले देख्छौँ यहाँ कतिपय नेपालका साथीहरू हुनुहुन्छ, कति रेस्टुरेन्ट व्यवसायमा आबद्ध हुनुहुन्छ, कति फार्मिङ व्यवसायमा आबद्ध हुनुहुन्छ, कति आफ्नो प्रोफेसनल करियरमा अब इन्जिनियर डक्टरदेखि लिएर विभिन्न अब करियरहरूमा चाहिँ अब यहाँ आबद्ध भएर काम गरिरहनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि अब यो अब एउटा के हो भन्दाखेरि एउटा इन्भाइरोमेन्ट चाहिँ अलिकति ठुलो कुरो हो होइन। यहाँ चाहिँ अब किनभने रुल्स एन्ड रेगुलेसनहरू राम्रो भएको हुनाले चाहिँ अब मान्छेहरूलाई काम गर्न अलिकति सजिलो छ। त्यो वातावरण अलिकति सजिलो भएर मान्छेहरूलाई चाहिँ काम गर्न चाहिँ अरू नीति नियमहरू अब गभर्मेन्टबाट पाइने सहयोगहरू होइन त्यो चाहिँ अलिकति सजिलो भएकोले नेपालीहरूलाई बढी आकर्षित गरेको हो होइन। तर मलाई लाग्छ नेपालमा पनि अब त्यस्तो छैन। अब हामीले कति मान्छेहरूसँग मैले कुरा गर्छु, अब हामी यहाँको ज्ञान सिप भएपछि हामी नेपालमा गएर पनि हामी केही गर्छौँ र मैले केही उदाहरणहरू पनि देखेको छु, विदेशमा आफ्नो ज्ञान सिप लिएर नेपालमा गएर चाहिँ एउटा सफल व्यवसायी भएका उदाहरण पनि थुप्रै छन् यहाँ चाहिँ।
यहाँ वाणिज्य दूत हुनुभएको हिसाबले न्युजिल्यान्डमा बस्ने नेपालीहरूको थुप्रै समस्याहरू आउँछन् होला तपाईँकोमा। मुख्य समस्याहरू कस्तो कस्तो समस्याहरू लिएर आउनुहुन्छ नेपालीहरू? के छ समस्या उहाँहरूको?
समस्याहरू धेरै छन् हेर्नुहोस्। अब जस्तै फर इक्जाम्पल म तपाईँलाई भन्छु पासपोर्ट नवीकरणको होइन। अब हाम्रो किन दूतावास यहाँ नभएको हुनाले चाहिँ उहाँहरू चाहिँ अब अस्ट्रेलिया जानुपर्छ, अस्ट्रेलिया जानलाई गाह्रो छ होइन। त्यस कारणले एउटा पासपोर्ट सम्बन्धी समस्या एउटा भयो। र अर्को चाहिँ यो तपाईँको चाहिँ अब विभिन्न वारिसनामाको मैले भने तपाईँलाई होइन, जस्तै अब वारिसनामा कहीँ बनाउनुपर्छ त्यो हाम्रो महामहिम राजदूतज्यूबाट बाहेक अरूबाट हुँदैन त्यो चाहिँ। र त्यस कारणले हामीले त्यसको लागि चाहिँ उहाँहरू अस्ट्रेलिया जानुपर्छ। र त्यो मन्जुरीनामा भयो होइन, मन्जुरीनामाहरू पनि अब यो अस्ट्रेलियामा गएर उहाँहरूले मन्जुरीनामाहरू प्रमाणित गर्नुपर्ने हुन्छ होइन। र त्यस्ता सुविधाहरू विभिन्न समस्याहरू लिएर यहाँ आउनुहुन्छ। एक थरी यहाँको कन्सुलर सेवा सम्बन्धी समस्या भयो। अर्को समस्या भनेको तपाईँको यहाँ स्वयं नेपालीहरू जुन रहनु भएको छ उहाँहरू आएर समस्या परेको। नेपालबाट चाहिँ अब नेपालीहरू यहाँ आउनुभएको छ अहिले विभिन्न माध्यमबाट, कोही अब भिजिटर भिसामा आउनुभएको छ, कोही वर्क पर्मिटबाट आउनुभएको छ होइन, विभिन्न माध्यमबाट यहाँ आउनुभएको छ। र उहाँहरूलाई यहाँ आइसकेपछि किनभने नेपालमा थाहा हुँदैन न्युजिल्यान्डको बारेमा, र उहाँहरू यहाँ आइसकेपछि अब न्युजिल्यान्डमा आएर के गर्ने त होइन। अब कतिपय अहिले समस्या भर्खरै मात्रै हामीलाई चाहिँ यो कस्तो खाले समस्या आएको छ, नेपालमा वर्क पर्मिट लगाउनु भयो, यहाँ इम्प्लोयरले काम दियो, तर यहाँ आइसकेपछि उहाँको जब छैन र उहाँले के गर्ने होइन। त्यस्तो स्थितिमा उहाँले हामीलाई सम्पर्क गर्नु र हामीले अब त्यस्तो स्थितिमा यहाँको न्युजिल्यान्डको ल अनुसार चाहिँ यहाँको डिपार्टमेन्ट अफ हाम्रो इमिग्रेसन छ होइन, इमिग्रेसन न्युजिल्यान्डसँग कन्ट्याक्ट गरेर उहाँहरूलाई चाहिँ अब कुन वेमा जाने, लिगल के कुन लिगल वे छ, हाम्रो चाहिँ कानुनी उपचार के हो त त्यसको लागि भने उहाँहरूलाई हामीले बाटो देखाउने काम गर्छौँ। र यो माध्यमबाट तपाईँहरू जानु भने तपाईँहरूले चाहिँ राइट्स पाउनुहुन्छ न्युजिल्यान्डमा भनेर त्यो गर्छौँ। र अर्को कुरा चाहिँ अब अहिले यो विगत तपाईँको यो एक वर्षदेखि एकदम विकराल रूपमा यहाँ समस्या देखा परेको भिजिटर भिसामा यहाँ आउने होइन। जस्तै न्युजिल्यान्डमा चाहिँ आएर जस्तै नेपालमा चाहिँ विभिन्न प्रलोभनहरू देखाउने र नेपालमा न्युजिल्यान्डमा गएपछि तपाईँहरूलाई हामी भिजिटर भिसामा गएपछि तपाईँलाई चाहिँ वर्क भिसामा कन्भर्ट हुन्छ भनेर उहाँहरूले चाहिँ एउटा झुट्टा आश्वासन दिने र एउटा ठुलो रकम चाहिँ उहाँहरूबाट लिने र त्यस्तो काम भइरहेको छ। र त्यसलाई हामीले यहाँ आएपछि अहिले हामीलाई चाहिँ यो चाहिँ एउटा विकराल समस्याको रूपमा चाहिँ यहाँ न्युजिल्यान्डमा देखा परेको छ। र यसको लागि चाहिँ अब के छ भन्दाखेरि यहाँ आइसकेपछि उहाँहरूले चाहिँ अब खान बस्नदेखि लिएर उहाँको ठुलो समस्याको रूपमा आइपरेको छ। र उहाँहरूलाई अब हाम्रो वाणिज्य दूतावासको सम्पर्कमा आउनुहुन्छ उहाँहरू, र उहाँ आएपछि उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब किन भिजिटर भिसामा आएको मान्छेलाई हामीले ठुलो सहयोग यहाँ गर्न सक्दैनौँ हेर्नुहोस् त, किनभने उहाँहरू भिसाको क्याटेगोरी नै न्युजिल्यान्डमा घुम्न नआउने, घुमेर चाहिँ नेपाल जाने भन्ने कन्डिसन हुन्छ। र त्यस्तोमा आएको व्यक्तिले चाहिँ यहाँ आएर चाहिँ न्युजिल्यान्ड सरकारबाट ठुलो सहयोगको अपेक्षा गर्न चाहिँ यहाँ सकिँदैन।
भर्खरै भन्नुभयो नि, नेपालबाट वर्क पर्मिटमा यहाँ आएका होइन, वर्क पर्मिट पनि लागेका, तर यहाँ आउँदा चाहिँ काम नभएका भन्नाले त्यो समस्या चाहिँ कसरी परे त्यो मान्छेहरू चाहिँ?
अब यस्तो रहेछ, यस के रहेछ भन्दा मैले उहाँहरूसँग प्रत्यक्ष भेटेरै संवाद गरेँ र उहाँहरूलाई चाहिँ कुनै एउटा न्युजिल्यान्डमा भएको कम्पनीले चाहिँ अब न्युजिल्यान्डमा ल्यायो र उहाँलाई काम दिन्छु भनेर ल्याएर काम उहाँहरूले एक हप्ता चाहिँ काम गर्नु र एक हप्ता काम गरिसकेपछि ल सरी, मैले अब तिमीलाई काम दिन, यहाँ मेरो अब कम्पनी लसमा गयो अथवा मैले तिमीलाई काम दिन सकिनँ, अब तिमीहरू चाहिँ अब जाऊ भनेर उहाँहरूलाई चाहिँ अब यस्तो किसिमले चाहिँ उहाँहरूलाई चाहिँ पत्र दियो।
हजुर।
र त्यसपछि उहाँहरू चाहिँ अब किनभने अब जुन इम्प्लोयरको अब त्यो न्युजिल्यान्डको ल अनुसार जसले मान्छे ल्यायो उसले चाहिँ काम दिनुपर्छ, तर काम दिएको देखिएन। त्यस्तो स्थितिमा हामीले चाहिँ यहाँको लेबर डिपार्टमेन्टमा गएर लेबर डिपार्टमेन्ट थ्रु चाहिँ अब हामीले इमिग्रेसनमा कम्प्लेन गरेर चाहिँ इमिग्रेसनले चाहिँ अब उहाँहरूलाई चाहिँ एउटा यो भिसाको क्याटेगोरी हुन्छ, उहाँलाई 6 महिनाको चाहिँ यो इमिग्रेसन एक्सप्लोइटेसन भिसा भन्ने हुन्छ, त्यो भिसा चाहिँ उहाँहरूलाई 6 महिनासम्म त्यो भिसा दिन्छ र 6 महिनाभित्र उहाँहरूले कि आफ्नो इम्प्लोयर चेन्ज गर्नुपर्छ, चेन्ज गर्न सक्नु भने 6 महिनापछि उहाँहरू नेपाल जानुपर्छ। र यो स्थिति अहिले भर्खर तपाईँको यो एक महिना अगाडि चाहिँ 15 जना नेपालीहरूलाई चाहिँ साउथमा कुनै एउटा कम्पनीले चाहिँ एउटा चाहिँ यो फरेस्ट्रीमा काम गर्न लिएर आएको छ नेपालीहरूलाई, काठमाडौँबाट लिएर आएको र यहाँ आएपछि उहाँहरूलाई त्यस्तो समस्या आइपरेको भनेर चाहिँ यहाँ अफिसमा आउनुभएको थियो 15 जना मान्छेहरू। र हामीले उहाँहरूलाई चाहिँ अब सम्बन्धित निकायमा चाहिँ कन्ट्याक्ट गरेर उहाँहरूले अहिले चाहिँ त्यो इमिग्रेसन एक्सप्लोइटेसन भिसा चाहिँ प्राप्त गर्नुभएको छ।
भनेपछि उहाँहरूलाई चाहिँ कसैले पैसा लिएर चाहिँ प्रलोभनमा पारेर चाहिँ नभएको काममा चाहिँ काम छ भनेर ल्याएको हो कि त्यो कम्पनी नै उहाँहरू आएपछि जेन्युनली काम दिन नसक्ने अवस्थामा पुगेको भएको चाहिँ के हो?
अब यो के छ भन्दाखेरि अब उहाँसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ अब धेरै कुरा त मसँग भन्नु भएन, तर मलाई उहाँहरूले भनेअनुसार चाहिँ उहाँहरूले चाहिँ केही पैसा चाहिँ अब कोही व्यक्तिलाई चाहिँ पैसा दिएर भिसा लगाएर न्युजिल्यान्डमा आएको भनेर चाहिँ मलाई भन्नुभएको थियो। उहाँहरूले चाहिँ अब कति पैसा दिनुभयो, के गर्नुभयो भन्ने कुरो त अब उहाँहरूले डिटेलमा भन्नु भएन, तर चाहिँ तपाईँले भन्नुभयो जस्तै बिचमा चाहिँ कुनै एउटा ब्रोकरलाई चाहिँ पैसा दिएर उहाँहरू न्युजिल्यान्डमा आएको चाहिँ उहाँले स्वीकार गर्नुभएको छ।
अनि यसै सन्दर्भमा हामीले बारम्बार सुन्ने गरेका छौँ कि नेपालीहरूले 15-20 लाख पनि एजेन्टहरूलाई पैसा दिएर यहाँ चाहिँ टुरिस्ट भिसामा आउने अनि यहाँ आएर अलपत्र पर्ने, हिजो अस्ति भर्खरै पनि हामीले न्युजमा सुन्यौँ, त्यस्तै केस परेको छ। यो चाहिँ धेरै हुन थालेछ न्युजिल्यान्डमा। अनि यसको लागि केही पहलहरू भइरहेको छ कि यस्तो कुराहरू रोक्नको लागि अथवा यस्तो कुरामा फस्नबाट सचेत रहनको लागि चाहिँ केही स्टेपहरू छ कि नेपालीहरूले गर्न सक्ने?
एकदम राम्रो राम्रो प्रश्न सोध्नुभयो गान्धी भाइ। यसमा चाहिँ के छ भन्दाखेरि अब यो किनभने नेपालमा जस्तै न्युजिल्यान्ड आउने भनेपछि भिसा लाग्ने भएपछि के छ भन्दा नेपालमा के छ भन्दा मेरो भिसा लाग्यो, अब भिजिट भिसा लागोस्, अब तपाईँको अब यो वर्क भिसा लागोस् के लागोस् उनीहरूलाई मतलब छैन, सिधै आउने र यहाँ आएपछि यहाँ के छ, यहाँको कन्डिसन के छ भन्ने कुरो नबुझिकन आउने होइन, त्यो एउटा ठुलो एउटा चाहिँ रोगको रूपमा आएको छ। र अहिले किनभने भर्खरै मात्रै नि घटना भयो नेपालमा चाहिँ अब तपाईँको ठुलो रकम लिएर 15 देखि 20 लाख नेपाली रुपियाँ लिएर न्युजिल्यान्डमा नेपाली ल्याएर चाहिँ उहाँलाई अलपत्र पारेको होइन। हामीलाई अहिले दुई तिनवटा, एउटा मात्रै होइन, दुई तिनवटा घटनाहरू आएको छ अहिले यस्तो चाहिँ होइन। र यसलाई रोक्नको लागि चाहिँ अब सबभन्दा राम्रो त के हो भन्दा आउने व्यक्ति नै सचेत हुनुपर्छ हेर्नुहोस् यो चाहिँ होइन। र सचेत कसरी हुने भन्दाखेरि उहाँहरूले चाहिँ हामीलाई, किनभने हाम्रो अनलाइनमा हामी सम्पर्क छौँ, अनलाइनमा फोन नम्बर छ, अनलाइनमा इमेल छ र उहाँहरूले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, विभिन्न माध्यमबाट सोसियल मिडिया मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हामीले के गर्न सक्छौँ भन्दा उहाँहरूको भिसा चाहिँ हामीले यहाँ भेरिफाई गर्न सक्छौँ।
अनि अब यो तपाईँले पनि अघि भन्नुभयो, हामीले पनि धेरै न्युज मिडियाहरूमा हेरिराखेका छौँ कि पटक पटक यसरी मान्छेहरू ठगिने क्रम जारी छ न्युजिल्यान्डमा आउनको लागि। यहाँ आइसकेर कति अलपत्र भएर बस्नु भएको छ, उहाँहरूको चाहिँ के छ त अप्सन? अहिले लास्ट अप्सन के गर्न सक्नुहुन्छ, उहाँहरूको अप्सनहरू के के छ?
अब यो के छ भन्दा एउटा राम्रो यो जटिल समस्याको रूपमा देखा परेको छ यो चाहिँ, जस भिजिटर भिसामा आएर न्युजिल्यान्डमा अलपत्र पर्ने चाहिँ एउटा ठुलो समस्याको रूपमा देखा परेको छ। र यसलाई चाहिँ अब हामीले चाहिँ वाणिज्य दूतावासबाट चाहिँ उहाँहरूलाई गर्न सक्ने सहयोग भनेको ठुलो सहयोग रहँदैन हेर्नुहोस्। किनभने अर्को कुरो हामीले किनभने भिजिटर भिसामा आएको मान्छेलाई हामीले न्युजिल्यान्डको गभर्मेन्टको ल अनुसार चाहिँ उहाँहरूलाई चाहिँ अर्को भिसा दिनलाई अथवा उहाँहरूलाई दुःख पर्यो यस्तो भिसा दिनु भन्न पनि त्यो पनि मिल्दैन हेर्नुहोस् होइन। र उहाँहरूले चाहिँ के छ भिजिटर भिसामा आएर उहाँहरूको भिसा सकियो भने उहाँहरूको अप्सन भनेको उहाँ नेपालै जाने हो।
अनि यहाँ जो मान्छेहरू आइसके प्रलोभनमा परेर, उहाँहरूलाई हजुरले भेट्नु पनि भयो होला। अनि उहाँहरूसँग कुराकानी गर्दाखेरि कसले चाहिँ त्यो काम गरिरहेछ, त्यसको पछाडि चाहिँ को छ भन्ने कुरा केही जानकारी छ यहाँलाई?
अब यता मैले अब किनभने अब यहाँ जुन मान्छेहरू ठगिनु भएको छ न्युजिल्यान्ड आएर, मैले उहाँ ल्याउने मान्छेसँग पनि मैले कुरा गरेको छु हेर्नुहोस्, र ठगिने मान्छेसँग पनि मैले कुरा गरेको छु हेर्नुहोस् होइन। अब किन दुवै मान्छेसँग मैले सम्पर्क गरेर कुरा गर्दाखेरि अब उहाँहरू किनभने अब हामीले यहाँबाट न्युजिल्यान्डमा आएर हामीले उहाँहरूलाई कानुनी रूपमा हेल्प गर्न सक्दैनौँ, किनभने उहाँहरूले चाहिँ नेपालमै एउटा काम एउटा उहाँहरूको बिचमा कुरा भएर होइन उहाँहरू न्युजिल्यान्डमा आएको हुनुहुन्छ। र उहाँहरूलाई मैले अहिले भर्खर तपाईँको 3-4वटा ग्रुप छन्, अब उहाँलाई ल्याउने मान्छे पनि यहीँ हुनुहुन्छ र आउने मान्छे पनि यहीँ छन् हेर्नुहोस् होइन। र उहाँहरू अहिले बिचलीमा हुनुहुन्छ हेर्नुहोस् होइन। र उहाँहरूले भन्नुहुन्छ अब हामीले यति पैसा दिएर हामीलाई न्युजिल्यान्डमा ल्याएर चाहिँ ओर्पण दिनुहुन्छ, उहाँ लगाइदिनुहुन्छ भन्ने शर्तमा हामी यहाँ आएको, तर हाम्रो त अहिले केही पनि भएन, यहाँ चाहिँ हामी बिचलीमा परेको छ र हाम्रो पैसा कसरी उठ्छ, के गर्ने अब के गर्ने अब, किनभने उहाँहरूलाई चाहिँ अब हामीले न्युजिल्यान्ड आएर चाहिँ किन नेपालमा उहाँहरूले चाहिँ अब कारोबार नेपालमा गर्नुभएको छ, हामीले अब यहाँलाई हामीसँग चाहिँ अब एउटा मौखिक रूपमा चाहिँ अब यो भनेको आधारमा हामीले चाहिँ उहाँहरूलाई गर्न सक्दैनौँ। र उहाँहरूले यदि अब त्यसको लागि मैले उहाँहरूलाई दिने सल्लाह भनेको नेपालमा जानुहोस्, नेपालको आफ्नै एउटा कानुन छ होइन, यो मान्छेलाई किन तपाईँको चाहिँ यसरी अब ठग्ने मान्छेलाई चाहिँ यो विभिन्न प्रलोभन देखाएर विदेशमा पठाएर पैसा असुल्ने होइन, त्यस्ता मान्छेहरूलाई चाहिँ अब नेपालको कानुन अनुसार नेपाल प्रहरीमा उजुरी दिनुहोस् होइन, र नेपालको कानुन अनुसार चाहिँ उहाँहरूलाई कारवाही हुन्छ। त्यो चाहिँ
यहाँ पनि निकै लामो समयदेखि न्युजिल्यान्डमा दूतावासको आवश्यकता छ भनेर कुरा उठिरहेको थियो र छ पनि। अनि यसको बारेमा के हुँदैछ, प्रोसेस के छ, कतिको सम्भावना छ, कहिले हुन्छ, यसको बारेमा बताइदिनुहुन्छ कि?
नेपालीको समस्या दिनदिनै बढ्दो र समस्या पनि दिनदिनै बढ्दो हेर्नुहोस्। त्यस्तो स्थितिमा अब यो वाणिज्य दूतावासले यो न्युजिल्यान्डमा चाहिँ थेग्न सक्ने स्थिति छैन र त्यसको लागि अब हामीले सबैले पहल गरेर यहाँ भएका हाम्रो गैर आवासीय नेपाली सङ्घदेखि लिएर सबै सङ्घ संस्थाहरूले पहल गरेर नेपालमा चाहिँ हामीले अब नेपाल सरकारलाई चाहिँ अब झकझक्याएर हामीले चाहिँ यहाँ अब दूतावास चाहियो भन्ने एउटा चाहिँ आवाज सबैले उठाउनु जरुरी छ। र अहिले भर्खर एउटा राम्रो पक्ष के भएको छ भन्दाखेरि हाम्रो गैर आवासीय नेपाली सङ्घ न्युजिल्यान्डको हाम्रो लाल केसीजीको चाहिँ हामीले चाहिँ एउटा संयोजकत्वमा चाहिँ एउटा चाहिँ यहाँ नेपालमा चाहिँ यो नेपाली दूतावास न्युजिल्यान्डमा चाहियो भनेर चाहिँ हामीले चाहिँ एउटा समिति जस्तो एउटा एनआरएनले गठन गरेको छ। र त्यसको लागि हामीले नेपाल सरकारलाई चाहिँ अब मागपत्र प्रस्तुत गर्ने, नेपाल सरकार प्रधानमन्त्रीलाई भेटेर, परराष्ट्र मन्त्रीलाई भेटेर होइन, सबै नेपालका शीर्ष दलका नेताहरूलाई भेटेर चाहिँ यो चाहिँ मागपत्र प्रस्तुत गर्ने काम हाम्रो 1-2 महिना अगाडि हामीले गरेका छौँ त्यो चाहिँ होइन। र त्यसमा हामीले दूतावास हाम्रो महामहिमज्यू जुन ज्यूसँग अस्ट्रेलियामा पनि हामीले चाहिँ अब यो न्युजिल्यान्डमा चाहिँ अब यो दूतावास चाहियो, यसको लागि हजुरले पनि अब दूतावासबाट एउटा चाहिँ समन्वय गर्नु पर्यो भनेर हामीले नेपाली दूतावास क्यानबेरामा पनि एउटा हामीले चाहिँ अहिले पहल गरिरहेका छौँ र उहाँ पनि यसमा पोजिटिभ हुनुहुन्छ होइन। र त्यस कारणले गर्दाखेरि अब यो नेपालमा चाहिँ अब न्युजिल्यान्डमा चाहिँ नेपाली दूतावास राख्न एकदम जरुरी छ। र नेपालीको जनसङ्ख्या एकदम कम भएका देशहरू, जस्तै तपाईँलाई इक्जाम्पल दिन्छु, ब्राजिलमा, अस्ट्रियामा होइन, जहाँ नेपालीको जनसङ्ख्या 10,000 भन्दा कम छ, त्यस्तो ठाउँमा पनि नेपाली दूतावास अलरेडी रन भइसकेको छ भने हाम्रो न्युजिल्यान्डमा त हामी लगभग 25,000 30,000 नेपाली भइसक्यौँ होइन। यहाँ त अब नेपाली दूतावास नभई नहुने स्थिति आयो हेर्नुहोस् अब चाहिँ होइन। यो चाहिँ हामीले चाहिँ अब नेपाल सरकारलाई पनि एकदमै अब यो बारेमा जानकारी दिन जरुरी छ। र हामीले चाहिँ सम्पूर्ण न्युजिल्यान्डमा भएका विभिन्न नेपाली सङ्घ संस्थाहरू, स्पेसली हाम्रो गैर आवासीय नेपाली सङ्घ न्युजिल्यान्डको पहलमा चाहिँ हामी सबैले मिलेर चाहिँ अब नेपाली दूतावास राख्नलाई चाहिँ हामीले चाहिँ चाँडोभन्दा चाँडो पहल गर्नुपर्छ। यदि गरिएन भने हामीले चाहिँ यो नेपालीहरूले चाहिँ यहाँ योभन्दा अझ ठुलो दुःख पाउनुहुन्छ र हामीले चाहिँ त्यो दुःख नहोस् भनेर चाहिँ अब यो चाहिँ दूतावासको लागि पहल गर्न चाहिँ अब ढिला भइसकेको अवस्था छ।
अनि कहिलेसम्म खुल्ला त न्युजिल्यान्डमा नेपाली दूतावास?
अब यसको लागि चाहिँ हेर्नुहोस्, अब यो पहल भइसकेको छ होइन। अब यसको लागि अब हामीले चाहिँ यसलाई चाहिँ नेपाल सरकारलाई चाहिँ अब बढीभन्दा बढी चाहिँ अब दबाबमूलक कार्यक्रमहरू, दबाब भन्नाले अब उहाँहरूलाई सल्लाह सुझावहरू चाहिँ दिन जरुरी छ। र यसमा नेपाल सरकारले पनि अब यसको बारेमा चाहिँ अब चाँडै नै यो मनन गर्छ जस्तो मलाई लाग्छ।
नेपालमा चाहिँ अहिले विदेशी लगानी भित्राउने, नेपालमा चाहिँ लगानी र रोजगारी वृद्धि गर्ने भनेर चाहिँ अब एक किसिमको निकै ठुलो पोलिसी मेकिङ लेभलदेखि नै यो कुरा।
आइरहेको छ। अनि न्युजिल्यान्डको चाहिँ नेपालमा, न्युजिल्यान्डबाट नेपालमा लगानी भित्र्याउने यहाँ बसेका गैर आवासीय नेपाली लगायत यहाँको न्युजिल्यान्डकै नागरिकहरूबाट पनि नेपालमा लगानी भित्राउनको लागि के कस्ता पहलहरू भइरहेका छन्, कति सम्भावना छ, त्यसको बारेमा पनि बताइदिनुहुन्छ कि?
यो अब लगानीको बारेमा कुरा गर्नुपर्दा नेपालमा अहिले चाहिँ के छ भन्दा नेपाल चाहिँ एउटा गोल्डन भूमि हो जस्तो लाग्छ मलाई है, लगानीको हिसाबले चाहिँ। किनभने अब विदेशीहरू, अब किनभने तपाईँको जनसङ्ख्या हेर्नुहोस्, तपाईँको चाइना र इन्डियाको बिचमा नेपाल छ हेर्नुहोस्, त्यत्रो अरबौँ जनसङ्ख्याको बिचमा नेपाल छ र नेपालमा गरेको उत्पादनहरू हामी चाइना अथवा इन्डियामा लान सक्छौँ हेर्नुहोस्। नेपालमा चाहिँ यो लगानी गर्न वातावरण बनाउनको लागि चाहिँ गैर आवासीय नेपाली नागरिकता भन्ने अब नेपालको सरकारले चाहिँ विधेयकै पारित गरेर चाहिँ संसदमा पारित गरेर दिन सुरु गरिसक्यो होइन। र हामीले गैर आवासीय नेपाली नागरिकता लिइसकेपछि हामीले चाहिँ विदेशमा बस्दा कोही पनि नेपाली मुलका नागरिक हुनुहुन्छ, उहाँहरूले गएर नेपालमा लगानी अब निर्धक रूपमा गर्न सक्नुहुन्छ। मैले देखेको कुरा के छ भन्दा हामी जति नेपालीहरू विदेशमा रहेका छौँ र विदेशमा बसेर विभिन्न उद्योग धन्दा आफ्नो चाहिँ अब व्यवसायहरू सञ्चालन गरेका छौँ, उहाँहरूको आफ्नो ज्ञान सिप चाहिँ नेपालमा लगेर लगानी गर्नु हो भने त्यो प्रतिफल तपाईँको यहाँ विदेशको भन्दा कम प्रतिफल नेपालमा प्राप्त हुँदैन। त्यो चाहिँ हेर्नुहोस् होइन, राम्रो छ तपाईँको त्यहाँ, किनभने तपाईँको जुन तपाईँको सेवाग्राही हो नि, नेपालको सेवाग्राही यति धेरै हुनुहुन्छ कि तपाईँको सबै विदेशमा निर्भर छ हेर्नुहोस् होइन। स्वदेशी निर्भरमा चाहिँ हामीले बनाउनको लागि चाहिँ हामी जति विदेशमा बसेका नेपालीहरू छौँ उहाँहरूले चाहिँ आफ्नो यदि तपाईँलाई इन्भेस्ट गर्न छ भने नेपालले चाहिँ एकदम सहज वातावरण बनाएको छ र त्यो सहज वातावरणको तपाईँ फाइदा लिन सक्नुहुन्छ। र त्यसमा अहिले भर्खर तपाईँले हुन्छ लगानी सम्मेलन होइन, लगानी सम्मेलन नेपालमा हुँदैछ होइन। त्यो चाहिँ अब तपाईँ लगानी सम्मेलनमा गएर तपाईँले आफ्नो चाहिँ केमा लगानी गर्ने होइन, अब त्यसमा अहिले विश्वभरिका मान्छेहरू जाँदै हुनुहुन्छ लगानी सम्मेलनमा भाग लिन होइन, र त्यसमा तपाईँ पनि जान सक्नुहुन्छ त्यसमा लगानी सम्मेलनमा भाग लिन। र त्यस कारणले गर्दाखेरि अहिले नेपालमा चाहिँ तपाईँले अब जुन हामी एनआरएनए भन्छौँ, गैर आवासीय नेपालीहरू विदेशमा बस्ने, उहाँहरूलाई चाहिँ नेपालमा गएर लगानी गर्न एकदम राम्रो वातावरण छ। तपाईँले लगानी गर्नुहोस्, त्यसको प्रतिफलको ग्यारेन्टी छ र तपाईँले चाहिँ र एउटा सफल र उद्यमी व्यवसायी भएर नेपालमा तपाईँ काम गर्ने सहज वातावरण पनि नेपाल सरकारले उपलब्ध गराउँछ।
यो भर्खरै गैर आवासीय नेपाली नागरिकताको कुरा गर्नुभयो, यो एउटा राम्रो पक्ष हो भन्नुपर्छ। तर यसै सन्दर्भमा कतिपय नेपालीहरूले यो गैर आवासीय नेपाली नागरिकता चाहिँ खासै हामीले मागेको जस्तो भएन, हामीले चाहेको जस्तो भएन, यो खासै काम लाग्ने छैन भन्नेहरू पनि छन् नि।
त्यो त हो हेर्नुहोस्, अब किनभने अब यो एकैचोटि सबै चिज खोजेर पाइँदैन, यो बिस्तारै यो त एउटा इन्ट्री पोइन्ट हो हेर्नुहोस् होइन। अब यसलाई नेपाल सरकारले पनि यसको अब यसलाई अब तपाईँ अध्ययन गर्दैछ होइन, र विदेशमा भएका नेपालीहरूलाई बढीभन्दा बढी चाहिँ अब सेवा सुविधाहरू दिएर चाहिँ विदेशी लगानी नेपाली भित्राउन भनेर नेपाल सरकारले पहल गरिरहेको छ। र हामीले अहिले चाहिँ एउटा इन्ट्री पोइन्ट हो, यो इन्ट्री पोइन्टमा किनभने नेपालमा गएर तपाईँले आफ्नो धन सम्पत्तिहरू तपाईँले आफ्नो अब खरिद बिक्री गर्न सक्नुहुन्छ होइन, तपाईँले लगानी गर्न सक्नुहुन्छ र यो त एउटा वातावरण क्रिएट भयो नि त अहिले होइन। अब एउटा स्टार्टिङ पोइन्ट हो, यो बिस्तार बिस्तार नेपाल सरकारले यसलाई परिमार्जन गर्दै लान्छ र भविष्यमा हामीले पनि अब किन एकपटकको नेपाली सधैँको नेपाली भन्ने जुन नारा छ होइन, यसलाई अब नेपाल सरकारले पनि पक्कै मनन गर्नेछ।
न्युजिल्यान्ड जस्तो देशबाट नेपाल जस्तो देशले के कुरा चाहिँ सिक्न सक्छ, स्पेसल्ली आर्थिक विकासको क्षेत्रमा चाहिँ के के कुराहरू सिक्न सक्छ, हामीले कसरी यो न्युजिल्यान्ड जस्तो विकसित हुनको लागि के कुराहरू हामीले गर्न सक्छौँ?
न्युजिल्यान्डले चाहिँ सबभन्दा ठुलो आम्दानी गर्ने भनेको न्युजिल्यान्डमा चाहिँ तपाईँको एउटा पर्यटन व्यवसाय, कृषि र तपाईँको चाहिँ यो चाहिँ तपाईँको डेरी फार्मिङ होइन, यो एग्रिकल्चर सम्बन्धी होइन। र यस्तो फार्मबाट तपाईँको उनीहरूले बिलियन बिलियन डलरहरू अहिले कमाइरहेको छ न्युजिल्यान्डले होइन। र हामीले न्युजिल्यान्डबाट के सिक्न सक्छौँ भन्दाखेरि अब जुन एग्रिकल्चर हो, त्यो एग्रिकल्चर जुन न्युजिल्यान्डले जुन टेक्नोलोजी युज गरेर चाहिँ यहाँ जुन एग्रिकल्चरबाट एउटा वर्ल्डको नम्बर 1 सबै कोअपरेटिभमा आबद्ध हुन्छन् र कोअपरेटिभबाट सबै मार्केटिङदेखि लिएर सबै कुराहरू कोअपरेटिभमा हुन्छ होइन यहाँ चाहिँ। र त्यस्तै नेपालमा पनि यहाँको जति कोअपरेटिभ बिजनेस स्थापना गरेर र नेपालमा जो उत्पादन गरेर त्यसलाई चाहिँ हामीले अब चाइना अथवा इन्डियातिर पुर्याउन सकियो भने पनि त्यो नेपालको लागि ठुलो उपलब्धि हुन्छ त्यो चाहिँ हेर्नुहोस् होइन। र एउटा कुरो त्यो छ। र अर्कोतर्फ चाहिँ हाम्रो जुन टुरिज्म छ नि हेर्नु, टुरिज्म नेपाल त हेर्नुहोस् टुरिज्मको लागि यस्तो एउटा तपाईँको एउटा चाहिँ हेभेनै हो क्या हेर्नुहोस् त्यो चाहिँ होइन। नेपाल त तपाईँको हेर्नु यहाँ हामीले देख्छौँ न्युजिल्यान्डमा साना साना एउटा सानो तपाईँ खोल्सीमा गएर मान्छेले एउटा रिसोर्ट बनाएर बसेको छ हेर्नुहोस् होइन, यहाँ चाहिँ होइन एउटा सानो डाँडोमा गएर एउटा रिसोर्ट बनाएर बसेको छ।
तपाईँको न्युजिल्यान्डमा त तपाईँको नेपालमा त यस्तो राम्रो ठाउँहरू छ कि तपाईँले त्यो टुरिज्म डेभलपमेन्टको लागि चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको विश्वमा सोध्दै नसोचेका ठाउँहरू होइन, एकदम राम्रा ठाउँहरू छन्। हामीले नेपालले गर्न सक्ने भनेको नम्बर 1 भनेको टुरिज्मै हो। हेर्नुहोस्,
टुरिज्मको कुरा गर्दाखेरि नेपालमा अथाह सम्भावना भएर पनि नेपालले चाहिँ टुरिज्ममा एकदम सानो इन्कम मात्रै गर्न सकिरहेछ न्युजिल्यान्डको कम्पेरिजनमा। तर न्युजिल्यान्डले चाहिँ एकदम ठुलो एउटा प्रमुख इन्कमको सोर्स नै छ यहाँ टुरिज्मको लागि। अनि नेपालले चाहिँ यहाँ न्युजिल्यान्डकै जस्तो धेरै इन्कम गर्न टुरिज्मलाई चाहिँ म्याक्सिमम युटिलाइज गर्नको लागि के कुरा गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
एउटा कुरो के भन्दा सेवा र सुविधा भन्ने चिज सबभन्दा ठुलो हो हेर्नुहोस् है। जस्तै कुनै पनि टुरिस्ट जान्छ भने उसको फर्स्ट इम्प्रेसन भनेको तपाईँको एयरपोर्टबाट सुरु हुन्छ होइन। हामीले अतिथि देवो भव होइन, अतिथि देवो भव भनेपछि हामीले एयरपोर्टबाटै उसलाई हामीले चाहिँ welcome गर्नेदेखि लिएर त्यहाँबाट उसको चाहिँ इम्प्रेसन सुरु हुन्छ नेपालमा होइन। र त्यो गरिसकेपछि हामीले ऊ गएर नेपालमा घुम्ने, जस्तै तपाईँले 10 दिन को टुरिस्ट भिसा लिएर गएको मान्छेलाई हामीले 20 दिन बस्न सक्ने बनाउनु पऱ्यो नेपालमा, त्यस्तो वातावरण क्रिएट गर्नु पऱ्यो त्यो चाहिँ हेर्नुहोस् होइन। त्यसको लागि गर्ने के भन्दा हामीले यो, किनभने यो गभर्मेन्टले भन्दा नि यो पब्लिक प्राइभेट पार्टनरसिप भन्ने जुन छ, हामीले प्राइभेट जुन टुरिस्ट अपरेटर गर्ने जुन कम्पनीहरू हुन्छ उहाँहरूलाई चाहिँ न्युजिल्यान्डमा हामीले एउटा प्याकेजहरू, जस्तै नेपालमा होलिडेका प्याकेजहरू हामी गयौँ भने हामीले देख्छौँ, हाम्रो युरोपका होलिडेका प्याकेजहरू, तपाईँको अरू अरू तपाईँको अब अमेरिकाका होलिडेका प्याकेजहरू हामीले देख्छौँ होइन। तर हामीले यहाँ बाहिरतिर गएर नेपालको होलिडेको प्याकेजै देखिँदैन हेर्नुहोस् होइन। र नेपालको टुरिज्म अपरेटरले के गर्नु पऱ्यो भन्दा टुरिस्टको प्याकेज डेभलप गर्नु पऱ्यो। त्यो प्याकेज बनाएर विभिन्न देशहरूमा सेल गरेर त्यो प्याकेजमा चाहिँ विभिन्न बढीभन्दा बढी नेपालीहरूलाई नेपालमा लाने र उहाँहरूलाई के दुई तिनवटा कुराहरू ग्यारेन्टी हुन, उहाँको चाहिँ एउटा चाहिँ उहाँको चाहिँ ट्राभलको चाहिँ उहाँको सिक्योर हुनु पर्यो होइन, उहाँहरूलाई दिने सेवा सुविधाहरू सिक्योर हुनु पर्यो होइन, र उहाँहरूले घुम्ने प्याकेजहरू उहाँहरूलाई आनन्द, उहाँहरूले चाहिँ जे खोज्नुभएको छ त्यो प्राप्त हुनु पर्यो हेर्नुहोस् होइन। र उहाँहरूलाई दिने फेसिलिटी जुन गभर्मेन्टले दिनुपर्ने हो त्यो जुन टुरिस्टलाई चाहिँ त्यो सबै फेसिलिटी दिनु पर्यो हेर्नुहोस्। नेपाल गइसकेपछि तपाईँको उहाँ फेरि पनि जान, मैले तपाईँलाई इक्जाम्पल दिन्छु, मसँग यहाँ भिसा लाउन थुप्रै आउनुहुन्छ नेपाल घुम्न जानको लागि किवीहरू, र उहाँहरूले चाहिँ एकपटक होइन तपाईँको 10 पटक भिसा लाउन आएको मान्छे देखाएको छु मैले हेर्नुहोस् यहाँ। किनभने त्यो उहाँको इम्प्रेसन हो कि त्यो चाहिँ उहाँ यस्तो नेपालबाट यति प्रभावित हुनुहुन्छ कि ओहो म त एकपटक गएर पुगेन, म त 10 पटक, मेरो 10औँ पटक हो भनेर मैले भिसा लाउन आएको मान्छे देखाएको छु कि हेर्नु। र त्यस्ता नेपालप्रति माया गर्ने मान्छेहरू थुप्रो छन् क्या हेर्नु त्यो चाहिँ, र उहाँहरूलाई आकर्षित गर्न सक्नु पऱ्यो नेपालमा हेर्नुहोस् होइन। र त उहाँहरूको नेपाल बसाइ चाहिँ लम्ब्याउन सक्नु पऱ्यो। हामीले चाहिँ एक दिन बस्नलाई 2 दिन बनाउनु पऱ्यो, 2 दिनलाई 4 दिन भन्दै त्यो जति हामीले टुरिस्ट बस्न सक्ने जुन दिन लम्ब्याउन सकियो त्यति नै बढी नेपाललाई फाइदा हुन्छ हेर्नुहोस् त्यो चाहिँ।
अन्तमा यो नेपालबाट न्युजिल्यान्ड आउन चाहने व्यक्तिहरूलाई तपाईँ के सुझाव र सल्लाह दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ कि?
नेपालबाट न्युजिल्यान्ड आउने जति महानुभावहरू छ उहाँहरूलाई के भन्न चाहन्छु भन्दा नेपाल न्युजिल्यान्ड आउनुभन्दा पहिला एकपटक न्युजिल्यान्डको बारेमा तपाईँलाई कुन भिसा लगाएको छ त्यो बारेमा तपाईँ एक राम्रोसँग जानकारी लिनुहोस् होइन। तपाईँलाई कुन भिसा लागेको छ, तपाईँलाई वर्क भिसा लागेको छ कि, तपाईँलाई भिजिटर भिसा लागेको छ कि, र स्टुडेन्ट भिसा लागेको छ कि होइन, कुन भिसा छ तपाईँले आफ्नो भिसाको क्याटेगोरी राम्रोसँग हेर्नु होला होइन। र त्यो भिसा लागिसकेपछि न्युजिल्यान्डमा आएर के गर्न पाइन्छ के गर्न पाइँदैन त्यो सम्बन्धी जानकारी लिनु होला। यदि तपाईँलाई त्यो सम्बन्धी जानकारी छैन भनेदेखि कृपया हामीलाई इमेल गर्नुहोस्, हामी तपाईँलाई चाहिँ त्यो एकदम तपाईँलाई चाहिँ सही जानकारी तपाईँलाई उपलब्ध गराउँछौँ। र एउटा चाहिँ अब एउटा पक्ष यो छ। अर्को कुरो म स्टुडेन्टको बारेमा चाहिँ अलिकति तपाईँलाई जानकारी दिन चाहन्छु। र स्टुडेन्ट भिसा लाएर जुन न्युजिल्यान्ड आउनुभएको छ उहाँहरूलाई चाहिँ के छ भन्दा न्युजिल्यान्डमा गएपछि नेपालमा रहेका बुवा आमाले के भन्दा अब न्युजिल्यान्ड गएपछि यसैले अब पुरा कमाउँछ, सबै मेरो स्टुडेन्ट फी पनि तिर्छ, सबै एकदम अब छोराले चाहिँ अब राम्रो गर्छ भन्ने अब त्यस्तो परिवारको सोचाइ हुन्छ। कृपया अब त्यस्तो सोचाइ छ भने तपाईँले के सोच्नु भन्दा न्युजिल्यान्डमा पढ्न आउने स्टुडेन्टहरूले यहाँ आएर 20 घन्टा काम गर्नु पाउनुहुन्छ र त्यो 20 घन्टा काम गरेपछि उहाँलाई खाना र बस्न पनि त्यो पैसाले गाह्रो हुन्छ हेर्नुहोस् होइन। र त्यस कारणले गर्दा उहाँले अब फेरि आएर त्यही कमाएर फेरि फिस तिर्छ भनेर पठाउन लाग्नुभएको छ भने बिल्कुल त्यो नसोच्नु होला। तपाईँले आफ्नो फी चाहिँ जति पढ्न आउनु जुन अवधिको लागि यहाँ पढ्न आउनुभएको छ त्यसको फीको चाहिँ नेपालमै व्यवस्था गरेर यहाँ आउनु होला। त्यो यदि त्यो गर्नुभएको छैन यहीँ आएर छोरोले अथवा छोरीले अथवा कसैले यहाँ आएर चाहिँ कमाएर फिस तिर्छ भन्ने त्यो तपाईँले परिकल्पना गर्नुभएको छ भने त्यो कृपया नगर्नु होला। र त्यो भन्न चाहन्छु म स्टुडेन्टको लागि चाहिँ। र अनि अर्को कुरा चाहिँ किनभने अब स्टुडेन्ट भिसामा अब पढिसकेपछि यहाँ आएपछि अब वर्क पर्मिट, पहिला वर्क पर्मिट पाइने थियो र अहिले कतिपय तपाईँको लेभलमा पढिसकेपछि वर्क पर्मिट पाइँदैन, त्यो पनि तपाईँले बुझ्नु होला है। त्यो किनभने अहिले सबै विषय पढ्न आउँदा अहिले तपाईँको पढाइ सिद्धिएपछि तपाईँको चाहिँ वर्क भिसा दिन्छ, 1 वर्षको 2 वर्षको वर्क भिसा दिन्छ जुन पहिला थियो त्यो चाहिँ। तर अहिले चाहिँ त्यो न्युजिल्यान्ड गभर्मेन्टले चाहिँ रुल्स चेन्ज गरेको छ। त्यो रुल तपाईँले राम्रोसँग हेर्नुहोला र त्यो रुल अनुसार चाहिँ अब काम गर्न पाइन्छ पाइँदैन, म कति वर्षको पढाइ हो र मेरो फी कति लाग्छ सबै बुझेर आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अनि अब भिजिटर भिसाको कुरा छ, तपाईँले भन्नुभएको छ भिजिटर भिसामा आउने जति आउन चाहनुहुन्छ न्युजिल्यान्डमा चाहिँ, अब कोही मान्छे न्युजिल्यान्डमा हुनुहुन्छ, स्पोन्सर गरेर आउनुहुन्छ, घुम्न आउनुहुन्छ भने any time welcome. New Zealand is a very beautiful country होइन। तपाईँहरू आउनुहोस्, घुम्नुहोस्, इन्जोय गर्नुहोस्, जानुहोस्, तपाईँलाई welcome छ एनी टाइम होइन। तर भिजिटर भिसामा आएर तपाईँहरूले यदि यहाँ न्युजिल्यान्डमा आएर काम गर्न चाहनुहुन्छ, मलाई काम गर्ने उद्देश्यले आउनुभएको छ भने प्लिज तपाईँहरूले एकपल्ट सोच्नुहोला। न्युजिल्यान्डमा भिजिटर भिसा आएर तपाईँले तुरुन्त काम गर्न पाउनुहुन्न र तपाईँको भिसा कन्भर्ट गर्नुपर्छ। भिसा कन्भर्ट गर्नलाई not a easy task होइन, एकदम गाह्रो छ तपाईँलाई। त्यस कारणले गर्दा नेपालमै हुँदा आउनुभन्दा पहिला एकपटक राम्रो सोच्नुहोला। यदि तपाईँलाई जानकारी चाहियो भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो फोन नम्बर छ, वेबसाइटमा इमेल छ, तपाईँले सम्पर्क गर्नुहोस् होला। हामी तपाईँलाई सही जानकारी उपलब्ध गराउनेछौँ। हस्, धन्यवाद।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद आजको तपाईँको समयको लागि र सबै महत्त्वपूर्ण जानकारीको लागि। ग्लोबल नेपाली टिभीकोबाट यहाँलाई फेरि फेरि धन्यवाद छ।
हस्, नमस्कार गान्धी भाइ, तपाईँले जुन आज मलाई समय दिनुभयो, म ग्लोबल नेपाली टिभीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र न्युजिल्यान्डमा रहेका नेपालीहरूको बारेमा, यहाँ भएका समस्याको बारेमा जुन उजागर गर्नुभयो र त्यसको लागि म ग्लोबल नेपाली टिभी परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।